आज गुड फ्राइडे इसाई धर्मले विश्वभरि पालन गरेका छन् भने दार्जिलिङका विभिन्न गिर्जाघरहरूमा पनि पालन गरियो। गुड फ्राइडे मनाउनको मुख्य कारण प्रभु येशू मानव रूप धारण गरेर मानिसको पापको निम्ति आफ्नो जीवन समर्पित गरेको हुन्। यसै सन्दर्भमा कोलम्बस चर्चका विश्वासी ओङदुप लोक्साङ लेप्चाले यस प्रकार बताएका छन्।
ओङदुप लोक्सोम लेप्चा। गुड फ्राइडे आज सारा सम्पूर्ण संसारको निम्ति प्रभु येशू ख्रिस्ट यस संसारमा मानव रूप धारण गरिकन आउनुभयो र मानिसको चोला भइकन उहाँले संसारको मानिसको पापको निम्ति उहाँ मर्नलाई यस संसारमा आउनुभयो। अनि मानिसले उहाँलाई मारे, आजको दिनमा मारे। उहाँले आज क्रुसबाट उहाँले बाणी बोल्न भएको छ, जुन बाणी चाहिँ हे पिता, यिनीहरूले के गरिरहेका छन् यिनीहरूले जान्दैनन्, तर यिनीहरूलाई क्षमा गर। हाम्रो प्रभु येशू ख्रिस्ट सम्पूर्ण मानव जातिमा क्षमा लिइकन आउनुभएको छ, मानव जातिको उद्धार गर्न आउनुभएको छ। मानिस जातिले आफ्नो पाप स्वीकार गरेर उहाँको चरण धुलीमा आउँछ अरे भनेदेखि उहाँले अवश्य नै हामी एक एकलाई, हामी सम्पूर्ण संसारलाई बचाउनुहुन्छ अनि उहाँको पवित्र अनन्त जीवनमा प्रवेश गर्नलाई लानुहुन्छ। उहाँको यो आशिष हामी सबै विश्वले पाउनु भनिकन, आज हाम्रो दार्जिलिङ भेगले पाउनु भनिकन हामी यहाँबाट आह्वान गर्छौँ, प्रार्थना गर्छौँ। र यसरी प्रभु येशू ख्रिस्टले हामी एक एकको निम्ति आजको दिनमा कलवरी क्रुसमा आफ्नो प्राण दिएर चाहिँ आफ्नो निष्कलङ्क अनि पवित्र रगत बहाएर चाहिँ हामी एक एक व्यक्ति जो ख्रिस्टलाई विश्वास गरी आउँछ उहाँलाई अनन्त जीवन दिनलाई चाहिँ उहाँ यस संसारमा आउनुभएको हो। विश्वास गर्दा हामीले उहाँको पवित्र नाउँमा अनन्त जीवन पाउँछौँ। प्रभु येशू ख्रिस्ट आज हामी एक एकलाई मौका दिँदै हुनुहुन्छ। उहाँ हामी एक एकसित प्रेम गर्दै हुनुहुन्छ। उहाँ एक एकसित आज हामी एक एकसित उहाँले जे पनि गर्नुभएको छ यो चाहिँ हाम्रो मनमस्तिष्कदेखि बाहिर कुरो अथाह प्रेम आज विश्वलाई गर्नुभएको छ, आज दार्जिलिङलाई गर्नुभएको छ। दार्जिलिङका प्रत्येक व्यक्तिलाई उहाँले माया गर्नुभएको छ, आशिष दिनुभएको छ, अनुग्रह गर्नुभएको छ, कृपा गर्नुभएको छ। यसै कारण प्रभु येशू ख्रिस्ट जीवित प्रभु हुनुहुन्छ अनि सदा सर्वदा एकनास रहनुहुने, उहाँ फेरि पनि दोस्रो आगमनको दिनमा आउनुहुने प्रभु हुनुहुन्छ। यसै कारण म सबै दार्जिलिङका बन्धुहरूलाई, सबै व्यक्तिहरूलाई यही आह्वान गर्छु कि प्रभु येशू ख्रिस्टमा तपाईँहरू सबैले विश्वास गर्नुहोस्। आमेन।